हामी अहिले गोर्खा बिचमा र हामी बस्ने ठाउँबाट अब गोविन्दजी बाहिर निस्किँदै हुनुहुन्छ।
Hello, good morning Gorkha. हामी अहिले गोर्खा ब्रिजमा छौँ। यो आज हामी बसेको 2 नम्बर टुकुडी हो। यो खरले बनेको छ। यहाँ कुनै पनि ढोका झ्यालहरू केही पनि छैन, बत्तीहरू पनि छैन, एउटा पर्दा मात्र छ यहाँ। अनि यस्तो डिजाइन गरिएको छ कि आन्तरिक पर्यटनलाई टेवा गर्दै जो विदेशहरूमा होमस्टेहरू सञ्चालन गरेका हुन्छन् त्यहाँ चाहिँ अत्याधुनिक तरिकाको हुन्छ भने यहाँ त्यति धेरै अत्याधुनिक तरिका नभए पनि हामीहरू एकदमै सुविधा सम्पन्न टुरिस्टहरूलाई लोभ्याउने किसिमको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरेर बनाइएको जस्तो देखिन्छ। अगाडि चाहिँ हाम्रो चाहिँ त्रिशुली नदी नजिकै बगेको छ। साथमा चाहिँ वरपरको दृश्यहरू बच्चा बच्चीको लागि एकदमै पर्यटकलाई लोभ्याउने किसिमले, बच्चा बच्चीको मन लोभ्याउने किसिमले चाहिँ बनाइएको छ। यो एउटा यहाँ स्विमिङ पुल पनि छ होइन। साथमा आज हामी यहीँ बसेको हो। हाम्रो कमलजी, हामी लगायत हाम्रो पत्रिकाको टिम छ। हाम्रो कमलजी आउँदै हुनुहुन्छ, भर्खर नास्ता खाएर आए जस्तो छ। अब हामी ऱ्याफ्टिङ जाँदैछौँ, एकदमै रमाइलो छ ऱ्याफ्टिङमा। यहाँबाट हामी 12 किलोमिटर अगाडि जाँदैछौँ। विभिन्न छालहरू तयार गर्दै चाहिँ हामी यहाँ आउने तयारी भइसकेको छ भने साथमा आजको हाम्रो यो टुकुडीलाई अब हामी बन्द गरेर निस्किने तयारीमा छौँ। यो हाम्रो चाहिँ ढोकाको चाबी हो। अब हामी यसलाई छोडिदियौँ, हाम्रो सामानहरू यहाँ छ। साथमा मेरो रुम पार्टनर साथी हाम्रो शिवनाथजी पनि यहीँ सँगै हुनुहुन्छ।
Hello, good morning, good morning.
भर्खरै मात्रै लुम्बिनी खबर पत्रिकाले सञ्चालन गर्दै गरेको टेलिभिजन पत्रकारितामा इच्छुक रहेर चाहिँ हाम्रो साथीलाई चाहिँ मैले समावेश गरेको छु। अब केही दिनपछि उहाँ लुम्बिनी खबर सञ्चार गृह प्रणालीले सञ्चालन गर्ने टेलिभिजनको एक प्रस्तोताको रूपमा पनि अगाडि आउनुहुनेछ भन्ने आशा गरेको छु। साथमा चाहिँ यो जो रिसोर्ट छ, यो रिसोर्टमा आइसकेपछि हामीलाई एकदमै नयाँ अनुभव भएको छ। आन्तरिक पर्यटनलाई टेवा दिने हो भने हामी चाहिँ जो यो लेभलको एउटा मालदिप्समा पाएका थियौँ, त्यो मालदिप्सभन्दा पछाडि हामीले चाहिँ गोर्खामा जो देख्यौँ एकदमै आकर्षक रहेछ। यहाँ जो लगानी गर्ने लगानीकर्ता हुनुहुन्छ उहाँले धेरै सोच विचार गरेर लगानी गर्नुभएको होला, किनकि आज पनि हामी यहाँ बस्दै गर्दा हाम्रो टिम छ भने झन्डै 300भन्दा बढी हाम्रो नेपाली दर्शक दीर्घाहरू यहाँ हुनुहुन्छ। साथमा नजिकै खोला हो यो, जो त्रिशुली बगेको छ। खोलाको तिरमा बनेको यो रिसोर्ट झन्डै 2 करोडभन्दा बढी चाहिँ लगानीकर्ताले लगानी गरेको भन्ने अनुभव सेयर हामीसँग गर्नुभयो। तर हामीसँग यहाँ बस्नलाई झन्डै टुकुटीहरू 35भन्दा बढी छ। एक रातमा झन्डै 300भन्दा बढी सुत्न मिल्ने किसिमले बनाइएको छ। यहाँ कुनै पनि घरहरू छैन, ताकि एउटा कपडाले चाहिँ यसलाई चाहिँ ऱ्याफ्टिङ गरिन्छ र त्यहाँ हामी बसिन्छ। यहाँ जो बसेका उयोहरू छ देखिन्छ जो, त्यो चाहिँ एकदमै आकर्षक किसिमले बनेका छन्। यिनी बास बस्नको लागि चाहिँ बनाइएका टुकुडी हुन्, जो चाहिँ मैले आज क्यामेरामा कैद गर्दैछु। यी बच्चा बच्चीका खेलौनाहरू हुन्। निकै आकर्षक तरिकाले खेलौनाहरूलाई सजावट गरिएको छ। अगाडिको चाहिँ स्विमिङ पुल हो। अब गर्मी सिजन चढ्दै गरेको अवस्थामा स्विमिङ पुलमा निकै नै भिडभाड होला नै। यी चाहिँ सबै घरहरू हुन् जो आज हामी चाहिँ बास बसेका हाम्रा चाहिँ घरहरू हुन्। यसमा एउटा टुकुडीभित्र 3जना सुत्न मिल्ने हुन्छ, जब एउटा छाता आकारको जस्तो बाहिरबाट देखिन्छ, त्यो पर्दा खोलेपछि भित्र जाने सुत्ने हो। खास गरेर यहाँ सर्प, जङ्गली जनावरहरूको लागि चाहिँ तारबारले घेरिएको छ भने विभिन्न बिच्छीहरू आउँछन् भनेर यसको वरपर विभिन्न कीटनाशक औषधिहरू प्रयोग गर्ने गरिन्छ, जो चाहिँ स्वास्थ्यको लागि हानिकारक चाहिँ हुँदैन भन्ने जानकारी प्राप्त गरेका छौँ। साथसाथमा अगाडि देखिने पारीदेखि त्यो चाहिँ पृथ्वी राजमार्ग हो। यहाँ